धेरै धेरै धन्यवाद छ। ल एकचोटि उठेर अगाडि आइदिनुहोस् त। अब यहाँहरूको फोटो सेसन हुनेछ। हार्दिक सम्मान छ मिठो प्रस्तुतिको लागि। एकचोटि भन्नै मन लाग्यो, ल गीत उठान गर्ने बहिनीलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। कति मिठो स्वरमा प्रस्तुति दिनुभयो, हार्दिक सम्मान व्यक्त गर्छु। तपाईँको साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा यो राष्ट्रिय भजन प्रतियोगिता अगाडि बढिरहेको छ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्छु। हजुरको शुभ नाम? दिपा शर्मा। कति मिठो आवाज। कोटीहुमा आउनै पर्छ, हाम्रो सनातन धर्मको जगेर्ना गर्ने कुरा हो, सबैले यही कुरा मनमा लिनै पर्छ। कोटीहुमा आउनै पर्छ, सनातन धर्मको जगेर्नाको खातिर यो कुरा मनमा लिनै पर्छ। कति मिठो आवाज रहेछ दिपाजीको। एकचोटि सबैले हात माथि गरी यो भजन समूहलाई ताली दिनै पर्छ। मिठो आवाजका लागि यो भजन समूहलाई ताली दिनै पर्छ। हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। र अब पनि अगाडि बढिदिनका लागि राधा कृष्ण महिला क्लब आदरणीय आमा दिदीबहिनीहरूलाई अगाडि आइदिनका निम्ति हार्दिकतापूर्वक आग्रह गर्छु। आउनुहोस्, तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोग अनि तपाईँको सद्भावबाट ऐतिहासिक श्री गण्डकी सयकुण्ड गायत्री कोटिहुम न भूत न भविष्य जस्तो छैन। त्यसैले पनि सबै सबैलाई हरेक दिन आइदिन, सतकुण्ड कोटीहोममा नजर लगाइदिन, भगवानको दर्शन गर्न, भागवतको शरण पर्न, चर्चित कथा वाचिका वाचकहरूको तर्फबाट कथा श्रवण गर्न, राष्ट्रिय स्तरको भजन प्रतियोगितामा भजनमा रम्न र जम्न पनि यहाँहरू सबै सबैलाई फेरि पनि हार्दिक हार्दिक नमन गर्दछु, स्वागत गर्दछु। भोलिको निम्ति पनि चुलै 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 निम्ति भन्दछु। यही जेठ 27 गते।